हेलो एभ्रिवान, सबैलाई मेरो सानो ब्लगमा स्वागत छ। र आज छुट्टीको दिन है, हामी साथीभाइहरूसँग चाहिँ यस्तो घुम्नुको लागि निक्लिएको। त्यसका बादे घाम पनि यति साह्रो लागेको कि म छक पर्छु। पेट्रोलको दाम बढेर हेर्नु न हौ गाइस, 106 रुपियाँ पुगिसकेछ माकुरी। यसरी पेट्रोलको दाम बढ्यो भने त कसरी चाहिँ बाइक कुदाउने हौ? त्यही भए पनि दुःख सुख केही छैन, हौसीमा मारेको बाइक होइन भनेर तेल चाहिँ हालेर हामी चाहिँ लाग्यो घुम्नुतिर उकालो। आज हामी मुनिबाट चाहिँ लेकतिर लागेको है गाइस। हेर्नु सक्नुहुन्छ भ्युज नजाराहरू चाहिँ यस्तो चकाचक। दुईवटा बाइकमा तिनजना मान्छे, एउटा भ्याकेन्सी थियो, मान्छे नै पाएन, त्यही भएर चाहिँ हामी जाँदैछौँ। र बाटोमा पुगेपछि चाहिँ हामीले यसो माथि पुगेर केही खाने भनेर चाहिँ खरिदारी गऱ्यौँ। त्यो माथि हो, गरमले फेटेक फेटेक हुँदै भए पनि हामी उकालोतिर चाहिँ लागेको। आज चाहिँ हामी फाइनली जान लागेको चाहिँ माथि पान्दामको डाँडाको मन्दिर। र यहाँनिर नयाँ कन्स्ट्रक्सन पनि बनिँदैछ र के रहेछ कस्तो रहेछ भनेर हेर्नुको लागि एकदमै धेरै एक्साइटेड। म चाहिँ अगाडि सुइँगा बाइक लगाएर आएको, केटाहरू पछाडि छडियो नि हो गाइस। ल हाम्रो गाइस अगाडिको बाटो यस्तै छ, एकदम रमाइलो। पान्दामको डाँडा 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 हुँदै गाउँ हुँदै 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 हामी उकालोतिर लाग्यौँ।
ल हाम्रो फर्स्ट डेस्टिनेसन आइपुग्यो है केटा, हिँड्नुपर्छ नि फेरि। यहाँ चाहिँ शिव मन्दिर जाँदैछ। यात्रा चाहिँ यो चाहिँ म यो ठाउँ आएको चाहिँ दुईचोटि भइसक्यो हो। पहिला चाहिँ एक्लै आएको, आज चाहिँ हामी तिन भाइ होइन। खतरा भिड छ है यहाँ त। शिलाजितहरू पनि पाउँछ होला है। हेर त माथि शिलाजितहरू झरेको हो टल्किँदै। आम्मामा। यहाँनिर मान्छेहरूले भकाल गरेको रहेछ। तिमीले बनाएको? तिमीले पनि बनाएको छ यहाँ? छ अहिले पनि। हाम्रो यहाँनिर दाइले भकाल रचेर यहाँनिर के भयो, यसलाई चाहिँ खास बनाएको चाहिँ के भन्छ? बनाउनु त सबले बनाउँछ रे बाबा। मनोकामना।
मनोकामना त कति माग्दैछ।
पाएको छैन। पुग्छ यहाँनिर आज चोखो नितो मुखले आएको छ केटाहरू। यस्तो यहाँनिर कपाल बिग्रेर चाहिँ नि यस्तो पानी पो हाल्दैछ, ट्याप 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 ट्याप। कति मजाले चिसो पानी आएको। यो चाहिँ कैलाश पर्वतको पानी। को नजारा चाहिँ ऊ पारि चाहिँ हामी बसोबासो गर्ने ठाउँ हो। हो अन्त हामी चाहिँ अहिले त टप भिरमा छ, एकदम शिव मन्दिर जाँदैछ। यता हाम्रो पुष्प दाइले त्यो चुली बनाएर, ढुङ्गाको चुली बनाएर आइसक्यो। अनि यहाँदेखि तल देख्ने चाहिँ यो गाउँ हो भने ऊ पर देख्ने चाहिँ मामरिङ टिस्टा पनि देख्दछ मजाले झलल, यताउता फरेस्ट छ नि त हौ। गौथलीको त अन्त भिर गौथली चाहिँ यहाँ बस्दो रहेछ। यहाँ चाहिँ गुड।
हरमा नाम्लो हो।
यो चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन थियो। अब अर्को यो चाहिँ अब हामी प्रशान्त पनि आएको, म पनि आएको र यता पुष्प चाहिँ पहिलोचोटि आएको। पुष्पलाई चाहिँ एकदमै मन पऱ्यो अरे, बबाल लाग्यो अरे होइन। तर अब अर्को डेस्टिनेसन जाँदैछ, त्यो चाहिँ अलिकति हिँड्नुपर्छ यहाँबाट पनि। त्यो ठाउँ चाहिँ अब हाम्रो पनि हेर्ने इच्छा के बनिएको, त्यहाँनिर के बनिँदैछ भन्ने कुरा चाहिँ होइन, त्यो ठाउँ चाहिँ हामी जाँदैछौँ। यी हाम्रो प्रशान्त साथी थाकिसक्यो होइन, बालेन शाहको चस्मा अस्ति मागेर ल्याएको अरे। यहाँबाट देख्ने भ्युजहरू चाहिँ बबाल छ, तर हात पो छिर्दैन रहेछ त। यस्तो भ्युज छ, तर भिड चाहिँ यो गतिलै भिड हो क्या, बाफ खतरा भिड छ। अन्त यो चाहिँ अब एक्चुअल हामी चाहिँ गढी मन्दिर भन्छ होइन। यहाँ चाहिँ यस्तो यो चाहिँ नम्बर ढुङ्गाकै मात्रै भिड हो र ढुङ्गा रक काटेर बाटोहरू बनाएको छ हो। यहाँ चाहिँ शिव मन्दिर छ र आज हामी दर्शन पनि गर्ने मन्दिरको होइन। अन्त कालो लुगा लगाएर आएको, एकदमै बबाल गरम पो भयो त। नजारा देखो नजारा, ऐसा है भिड से ऊपर। यो मुनिको गाउँलाई के भन्छ यो चाहिँ थाहा भएन, तर गाउँ पनि एकदमै रमाइलो देख्छ। र यो बारबाट चाहिँ मुनि जानु भएन, एकदमै खत्तम हुन्छ केटाहरू ड्युटीले गर्दाखेरि जिउ बिग्रेर हो।
लामातरण भइसकेछ। अन्त यता यस्तो यहाँ हल्का फोटोसुट गर्नुको लागि बनाएको होला। यस्तो भ्यू चाहिँ हेर्ने रहेछ यहाँ चाहिँ हल्का यस्तो नजारा छ। पानी छ, पिउँदा पनि हुन्छ। के बनाएको छ?
ए जलधारा यहाँ रहेछ त।
ए पवित्र पानी आउँदो रहेछ नि यहाँनिर।
जलधारा रहेछ
यहाँ चाहिँ सोर्सेस अफ वाटरको रहेछ नि त, पानीको सोर्सको लागि। यहाँ भित्र भित्रबाट चाहिँ पानी सोर्स भएर चाहिँ यहाँ आउँदा। ले ल ले ल पानी ले ल। अमृत।
मलाई
ल हामी आइपुग्यो अहिले मन्दिर। यहाँको चाहिँ लास्ट है। अब दर्शन छ यहाँको मन्दिरमा हो। अब यहाँनिर त्यस्तो हात त छिरेर म भिडियो बनाउने यति रहेछ। ल सबैले दर्शन यहाँदेखि माथि पनि भित्र रहेछ लक्क है। अब अर्को हाम्रो अर्को डेस्टिनेसन हो। यहाँदेखि उता चाहिँ मलाई पनि थाहा छैन, कसलाई पनि थाहा छैन। यहाँदेखि उता चाहिँ थाकेको छैन नि, भोक चाहिँ लाग्यो, भोक चाहिँ लाग्यो मलाई चाहिँ। यहाँ त पूजा चाहिँ रामनवमीमा ठुलो पूजा हुन्छ अरे भनेको छ। यहाँनिर होमहरू पोल्दो रहेछ नि यहाँ त। मन खुसी छैन? किन हो? यस्तो हुन्छ क्या, भौतिक चिजहरू पाइन्छ नि त। हिँड्दै डुल्दै जाँदा चाहिँ अब यो के हो होइन। हुन त यहाँनिर अब पुरै पहिला राजाहरू बसेको ठाउँ अरे। अन्त यहाँनिर यसरी वालहरू हालेको रहेछ होइन। अन्त यहाँ मुनि हेर के हो यो इतिहास गवाह छ। जङ्गल यात्रा हुँदैछ, जङ्गल यात्रा। नयाँ भयो, नयाँ बाटो भएर मात्रै हिँड्नु गाह्रो परेको, खासै त साह्रो छैन। हाम्रो केटाहरू बामो चढ्न थाल्यो त हौ। आहा,
5 किलोको जर्किनको त्यसलाई पानी बगाएर आएछ। पाउन यसरी यसो खाए पनि जा सक्छ भनौँ।
ए खा भी जा सकता है भन। ल केटाहरू थाक्यो यहाँ चाहिँ।
पुष्प हामीसँग आएको।
आहा लु
फोटो सबै डिलिट गरेर पुष्प हामीसँग आएको।
यहीँ पुरिराख्नु।
फोटो सोटो डिलिट गरेर फ्याँकिने क्या, सबै डिलिट गरिकन।
नयाँ ठाउँ आयो नि त हामी। हेर त लु, आमामा यस्तो लु ठाउँ चाहिँ नि, यो त हिस्ट्री हो नि त हौ। राप्देन्ची जस्तो रहेछ। हेर पहिला राजाहरूको ठाउँ, राजा रानी बस्ने चाहिँ यहाँ रहेछ। भित्रभित्र है बम्परहरू होला, के केहरू एट्याकहरू गर्छ भनेर चारैपट्टि दैलोहरू बनाएको छ। यहाँ अराल झार्ने ठाउँ। यस्तो युनिक चिजहरू चाहिँ एकदम बहुमूल्य चिजहरू हो नि त। हँ के हो मिटिङ रुम होला त्यो, सुनखरी भुइँको। वेदरले च्यालेन्ज गर्यो त हामीलाई त, वेदर च्यालेन्ज। यस्तो ठाउँमा यस्तो इतिहास लुकेको ठाउँहरूमा आइपुग्यो। हुन चाहिँ अब यहाँको हामीलाई हिस्ट्री चाहिँ थाहा छैन, त्यही भए तापनि मजाको रहेछ ठाउँ चाहिँ है। अब यहाँनिर ढुङ्गाहरू हेर न कस्तो मजाले सेट गरेर राखेको। हामी चाहिँ यो उकालै उकालो चल्दैछ थियो। अर्को जुन हाम्रो डेस्टिनेसन पुग्नु थियो त्यहाँ पुगेको छैन, बिचमा देखेको, यो बिचमा भेटेको मजाको छन् रहेछ हो। रुखहरू त्यस्तो लडेको छ। यात्रा अझै लामो छ, उकालो। बडा यहाँ माथि एउटा उयो के बनाउँदैछ नि, त्यो ठाउँ कहाँबाट कता पुग्छ हौ? त्यहाँ के बनाउँदैछ नि यहाँ माथि डाँडामा?
ठुलो त घर ठुलो बनाउँछ नि, बिल्डिङ जस्तो बनाउँदैछ नि। खै के हो त्यो मलाई चाहिँ होइन, अहिले भर्खर बनाउँदैछ नि नयाँ।
यहाँ त छैन, मन्दिर त तलबाट अहिले बनाएको छ।
यहाँ राजा रानी लुक्ने चाहिँ कहाँ हो? यहीँ हो राजा रानी लुक्ने?
ऊ त्यहाँबाट तेर्सो जानुभयो त अलि पर।
ए।
भिरका थाप्लामा।
ए।
बाटो सजिलै छ, अप्ठ्यारो छ?
यस्तै हो।
ए।
होइन त्यो तल डाँडाबाट देख्छ त, माथिनिर क्या त ठुलो एउटा घर जस्तो बनाउँछ नि ठुलो।
ए, यहाँ यहाँको देखेको नि।
अँ।
यहाँ नयाँ बिल्डिङ बनाउँदैछ नि त।
ठुलो बनाउँदैछ नि।
मन्दिर बनाउँदैछ नि त ठुलो।
मुनि पो हो?
मुनि त हो त।
कहाँबाट जान्छ चाहिँ?
यहीँबाट पनि जान्छ, यहाँ अलि तलतिरबाट। उँधो त्यो देउल भत्किएको छ नि उहीँ मुनि।
अँ।
हो, त्यहाँबाट सट्टै तलतिर झऱ्यो भने पुगिहाल्छ।
ए, त्यो मन्दिरको बाटो?
जाने राजा।
तलबाट त्यो मन्दिर छ नि, मन्दिरबाट जानु तेर्सो?
होइन, मन्दिरबाट पुग्नु पर्दैन नि, यहीँबाट अहिले म देखाइदिन्छु नि।
सबै घाँस काटौँ न, ढिलो छ तपाईँलाई।
होइन, मेरो पुगिलो गाडी।
चाहिँ हामी यहाँ राजा रानी लुक्ने ठाउँ जाँदैछौँ। यहाँनिर बडा भेट्यो हामीले होइन, अन्त उहाँले देखाउँदैछ यहाँ अब राजा रानी, कुन चाहिँ राजा रानी? सानो सानो राजा। ल, नयाँ ठाउँ अब यस्तो इतिहास युनिक चिज हामी हेर्न जाँदैछौँ।
ओह्रालो ओह्रालो हुन्छ नि। उकालो आउनु सकिन्छ कि फेरि? सिधै तल छ सिधै। ए, राजा रानी बस्ने भेटिन्छ नि।
नाइस टु मिट you भन्दै। रास्ता बहुत खराब है।
हजुर।
ए, आइपुगेछ राजा रानी लुक्ने ठाउँ।
यो बनाएर यो हेर्नु नि, यो कहाँदेखि टिस्टाबाट हातै माला गरेर ढुङ्गा ल्याएर बनाएको अरे। नभए यहाँ ढुङ्गा कहाँ थियो? छैन नि त।
हो त साँच्ची नै।
यो निकै गहिरो छ।
ए, यहाँ चाहिँ लुक्थ्यो है?
अन्त भित्र पसेर बाहिर निस्किन्छ फेरि सिँढीबाट?
अँ, त्यहाँ भित्र पस्यो। त्यो लडाइँ हुँदाखेरि यो। अनि यस्तो भिरमा वाल लगाएको छ, लडेको छैन। यो वाल ऊ परसम्म छ।
सबै त्यो पनि उसको माटो र उसको ढुङ्गाको इतिहास।
मेरो अलिक खुट्टा
राजा रानी लुक्ने ठाउँ अरे, टिस्टाबाट चाहिँ ढुङ्गा ल्याएर बनाएको। आम्मामा, भिड यस्तो थियो रहेछ।
ए, म त, हामी त अझै माथि होला भनेर हिँडेको छ यिनीहरू।
यहाँ उहाँ रुखमा हेर न हौ, यहाँ ओ रुख हेर न यहाँ। कति मजाको है।
हजुर, कहाँबाट आउँछ
यता सिङ्कुना होइन, ए, उयो सिङ्कुना होइन।
खै के को रुख?
हजुर।
हाम्रो बडाले देखाएको यहाँनिर। हाम्रो डेस्टिनेसन चाहिँ यहाँ हो होइन। यो ठाउँ चाहिँ मलाई हेर्ने इच्छा, के चाहिँ बनाएको, यत्रो गतिलो बनाउँदैछ। र यहाँ हाम्रो केटाहरू चाहिँ प्रोटेक्सन अफ, टाउकोमा हेलमेट लगाएर चाहिँ अब प्रोटेक्सनसँग हिँड्दैछ, चिप्लेर लड्यो भने यस्तो हुन्छ। सेफ्टी चाहिँ केटाहरूले म्यानेज गरेछ है। बाटो चाहिँ चिप्लो छ तर। हामीले तलबाट देख्ने चाहिँ यो हो। र हामीलाई चाहिँ मनमा जिज्ञासा, के चाहिँ हो बन्नेको, के हो, कसो हो होइन, के बन्नेको होला जस्तो लाग्थ्यो है। अन्त यहाँनिर चाहिँ यस्तो बन्नेको रहेछ। सो गुराँसको बोटहरू हेर, गतिलो गतिलो काली मन्दिर बन्नेको अरे। यो चाहिँ हामीलाई बडाले भनेको। के हो? यो त काली मन्दिर बनिँदो रहेछ, यहाँ बडाले भनेको। अन्त हामी चाहिँ आज हाम्रो यो अब पहिल्यैदेखि आउने इच्छा, तलबाट हामीले कम्पनीबाट हेर्थ्यौँ के बनेको, कस्तो बनेको भनेर होइन। अन्त तर यहाँ चाहिँ यो रहेछ, हामी चाहिँ आज आइपुग्यो। र यहाँ चाहिँ अब भ्यू चाहिँ हेर्नु नि। अनि मृगको बर्कुला चाहिँ फेरि कम्ता छैन हौ, यहाँ ठुलो बनिँदो रहेछ। यहाँ चाहिँ अब इन the future चाहिँ दामी हुने रहेछ। हामीले चाहिँ कहाँबाट चाहिँ हेर्थ्यौँ यो कुरा, कहाँ हो कम्पनी? यता पारि देख्नै छोड्यो।
तेर्सो जानेबाट पनि यही होला उकालो आएर फेरि।
र हाम्रो लास्ट डेस्टिनेसन पोइन्ट चाहिँ यो हो। हामी चाहिँ यही हेर्थ्यौँ तलबाट के चाहिँ बनिएको भनेर। आमामा, यस्तो चिसो हावा, यस्तो मजाको हावा चाहिँ आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ। अब यहाँ चाहिँ प्रोजेक्ट चल्दैछ, अहिले चाहिँ कम्प्लिट भएको छैन, त्यही भए पनि आयौँ, गाली पो गर्ने हो कि होइन। अब चाहिँ पछि फ्युचरमा चाहिँ दामी हुन्छ यो चाहिँ। अब
माइक
फ्युचर दामी हुने रहेछ है फ्युचरमा। यहाँबाट अगाडि जस्तो डिङ डाँडा डिङ नारे डिङ डाँडा ऊ तल हामी बस्छ चाहिँ यहाँबाट हेरेको, हामी यहाँबाट हेर्थ्यौँ कि के चाहिँ बनिएको होला भने। मेरो फोन चाहिँ फेरि यति घिनलाग्दो भएको रहेछ, घिनलाग्दो। सो यो चाहिँ काली मन्दिर बनिएको अरे भन्छन् होइन। अनि त अब कहिले अब यो पछि कम्प्लिट हुन्छ होला, अहिले त होइन। तर यस्तो मिठो हावा आउँदैछ, मलाई शान्ति लाग्यो हावासँग एकदम। र यो लास्ट अब के भन्नुपर्ने, के भन्नु छ, थाकेर होइन यहाँनिर होइन, फेरि कपाल फेरि आमामा।
केही भन्नु छैन।
अब हाम्रो यहाँनिर अब यो लन्च भन्नु पऱ्यो नि, अब के चाहिँ भन्नु त। मजा आयो तर केटाहरू थाक्यो भन्छ। पुष्पा वाइफाई फुटाउनु। यो हाम्रो अब यहाँ ब्रेकफास्ट पो हुँदैछ हौ।
कति
त डाँडा काँडा यस्तो छ हाम्रो यहीँ सेपहरू।
एउटा लान्छ।
अब यहाँ चाहिँ हामी खट्टु नखानेहरू चाहिँ यस्तो मात्रै हुन्छ हो, स्प्राइट, कोको कोला। भोक पनि लाग्यो। ल हाम्रो खाजा चाहिँ यस्तो छ है। केटाहरू भोकाइ होला, अब फास्टिङ गरेर आएको, आउनु त हो। यता ड्युटीवाला नाइटमा ड्युटी,
नाइट ड्युटी खानु
म जान्छु भन्दा मान्दैन।
गाह्रो छ यो आर्मीको ड्युटी हो, पुलिसको ड्युटी गर्नु साह्रो छ।
र फाइनली हाम्रो यहाँको अहिले नजारा चाहिँ यस्तो छ। हाम्रो केटाहरूले सबै खाना खाजासाजा खाएर होइन, मालसाल पनि गार्बेजहरू पनि सबै ब्यागमा हालिसक्यो, लोड गरिसक्यो हो। र यहाँको अहिले चाहिँ भ्युज पोइन्ट चाहिँ केही देख्दैन है हो, यस्तो चाहिँ फाइनल्ली यस्तो छ। र हामीले खाएको ठाउँ पनि निट एन्ड क्लिन गरेको छ, कुनै गार्बेज छैन, सिसा छैन, प्लास्टिक छैन। र हाम्रो केटाहरू अलिक अल्छे अल्छे भयो, के खाने हो केटाहरूले अब हौ त्यहाँ लङ्वाहरू हौ पुष्प के खाने हौ? यस्तो एनर्जी ड्रिङ्कहरू दिँदाखेरि पनि लसेन लसेन हो न हौ, छ्या बेला बेला घुम्नु आउँछ, लसेन हो है लसेन हो। ल आजको ब्लगलाई पनि यसमै the end है।
हेलो।
र आजको सानो सुन्दर ब्लग यसमै एन्ड गर्दैछु है।
ए।